घिसिङज्यूले विद्युत प्राधिकरणमा त्यस्तो परिवर्तन केही समयभित्रै ल्याउन सक्नुभयो भने सोच्नुहोस्, यदि हजुरहरूले उहाँलाई एकपटक, केवल एकपटक अवसर दिनु। अझै पनि म स्मरण गर्न चाहन्छु त्यो दिन। त्यो दिन जब मलाई पढ्दाखेरि लाइन जाँदाखेरि यति स्ट्रगल हुन्थ्यो र त्यो स्ट्रगल मलाई मात्र नभएर हरेक स्टुडेन्ट्सहरूलाई हुन्थ्यो। त्यो दिनदेखि नै एउटा आशा यो मनभित्र जागेको थियो। म Sadiksha Rai, Gen Z United Movement for परिवर्तनबाट। हामी युवा न कहिल्यै राजनीतिमा चासो भएको, न कहिले हाम्रो यहाँ कुनै इन्ट्रेस्ट भएको, तर आजको दिनमा आएर राजनीति भनेको हामी हरेक युवा पुस्ताको लागि यो एउटा चासोको मात्र नभएर एउटा चिन्ताको विषय बनेको छ। जुन त्यो जेनजी आन्दोलनमा हामी जस्ता युवा पुस्ताहरूले आफ्नो ज्यान गुमाउनु भयो, धेरै आमाहरूको आँसु खसे, धेरै घरहरू उज्यालोबाट अँध्यारोमा परिणत भयो। त्यहाँदेखि भने यो आवाज आजसम्म पनि यो आवाजलाई निभ्न दिने छैन भनेर हामी जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तन आज यहाँसम्म उज्यालो नेपाल पार्टीलाई सहकार्य गर्दै आज यहाँसम्म उभिरहेका छौँ। र हामी एकदमै गर्व गर्छौँ कुलमान घिसिङज्यू जस्तो एउटा जुन लिडर, जुन एउटा निडर, एउटा इन्सपिरेसनल र एउटा भाइब्रेन्ट लिडर हामीहरूले आज पाएका छौँ। जुन 18 घन्टाको त्यो लोड सेडिङ हुने गर्थ्यो केही समयमा, अझै पनि म स्मरण गर्न चाहन्छु त्यो दिन। त्यो दिन जब मलाई पढ्दाखेरि लाइन जाँदाखेरि यति स्ट्रगल हुन्थ्यो र त्यो स्ट्रगल मलाई मात्र नभएर हरेक स्टुडेन्ट्सहरूलाई हुन्थ्यो। त्यो दिनदेखि नै एउटा आशा यो मनभित्र जागेको थियो कुलमान घिसिङलाई हेरेर। यदि हरेकहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, हजुरहरूलाई एकपटक सोच्न म भन्न चाहन्छु, यदि कुलमान घिसिङज्यूले विद्युत प्राधिकरणमा त्यस्तो परिवर्तन केही समयभित्रै ल्याउन सक्नुभयो भने सोच्नुहोस्, यदि हजुरहरूले उहाँलाई एकपटक, केवल एकपटक अवसर दिनुभयो भने यो देशमा कसरी र कसरी र कति छिटो परिवर्तन आउन सक्छ भनेर एकपटक सोच्नुहोस्। हामी युवाको ऊर्जा भनेको केवल दुरुपयोग गर्न होइन, केवल यतिकै प्रयोग गर्न होइन, तर हामी युवाको ऊर्जा भनेको एउटा दिशा देखाउन हो। र हामी युवाको ऊर्जालाई केवल दिशा देखाउन सक्छ, एउटा असल, एउटा सही दिशा देखाउन सक्छ त केवल उज्यालो नेपाल पार्टीले देखाउन सक्छ। हामी युवाहरू जसरी यहाँ उभिएका छौँ आज, कतिजनाले जेनजीको नाममा पार्टी खोलिरहेको हामीले देख्छौँ, कतिजनाले जेनजीको लागि, जेनजीको नाममा हामीले जेनजीको मुद्दा बोकेर अगाडि बढिरहेका छौँ भनेर भन्छन्। तर हजुरहरूले केवल त्यो नारामा मात्र, केवल शब्दमा मात्र विश्वास नगर्नुहोस् भनेर भन्न चाहन्छु। प्रिय जनसमुदाय, हजुरहरूले यो विचार गर्नुहोस् कि एउटा बोतलमा औषधि पनि हुन सक्छ, विष पनि हुन सक्छ। पानी जस्तो देखिने त्यो एउटा तरल पदार्थ विष पनि हुन सक्छ र त्यो औषधि पनि हुन सक्छ। दुईटा विष हो कि औषधि हो त्यो छुट्याउन एकदमै आवश्यक छ। र आजको दिनमा हामी जेनजीहरूको हरेक एजेन्डालाई, हामी जेनजीहरूको मुद्दालाई र हामी जेनजीहरूको स्पिरिटलाई क्यारी गर्न सक्ने केवल एउटा पार्टी हामीले देखेका छौँ, त्यो हो यो उज्यालो नेपाल पार्टी। यो उज्यालो नेपाल पार्टीमा हजुरहरू आफैले स्वयं देख्न सक्नुहुन्छ, जो घाइते, जो आज यहाँ उपस्थित नहुनु भए पनि उहाँ राजेश पोर्टेल जो एउटा घाइते स्वयं आफ्नो एउटा पदको लागि भनेर होइन, तर त्यत्रो परित्याग गर्दा गर्दै पनि अझै पनि यो देशमा परिवर्तन आउन एकदमै आवश्यक छ भनेर आफू एउटा खुट्टा गुमाई गुमाई भए पनि आजसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ र अग्रपङ्क्तिमा यो उज्यालो नेपाल पार्टीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। केवल राजेश पोर्टेलज्यू मात्र नहुनु भएर यो पार्टीमा हरेक घाइते र शहीद परिवारहरूलाई तपाईँहरूले अगाडि नै देख्न सक्नुहुन्छ। हामी हरेक जेनजीहरू यो उज्यालो नेपाल पार्टी र कुलमान घिसिङको साथमा छौँ र हामी मात्र साथमा भएर हुँदैन, हजुरहरू पनि अब पालो आइसकेको छ आफ्नो सहकार्य जनाउने, अब पालो आइसकेको छ अन्ध जस्तो भएर होइन, तर आफ्नो आँखा उघारेर कुन सही निर्णय हो त्यो निर्णय छान्ने। हजुरको एक मतले होला सरकार परिवर्तन हुन्छ, तर हजुरको एक असल अनि विवेकपूर्ण मतले भने त्यो देश नै परिवर्तन हुनेछ। र राम्रो सिस्टम बनाउनको लागि उज्यालो नेपाल पार्टी हजुरहरूको समक्ष आइसकेको छ। हजुरहरूले यो पार्टी रोज्नु भनेको केवल एक व्यक्तिलाई रोज्नु होइन, तर यो पार्टी रोज्नु भनेको हजुरहरूले एक राम्रो असल र सही दिशा रोज्नु हो। र यही भन्दै अब समयमा अबको निर्वाचनमा हजुरहरूले कसलाई मत दिने भन्दा आफ्नो छोराछोरीलाई पनि सम्झिनुहोस्, किनभने यो पार्टी अबको निर्वाचनमा हामी हरेक युवाको, हामी हरेक हजुरहरूको छोराछोरीको र हरेक आमा बुबा दाजुभाइ र हरेक नेपाली जनताको भविष्य जोडिएको छ। किनभने हामी हरेकजना जति पनि आशाको लागि तडपिरहेका थियौँ, जति पनि न्यायको लागि तडपिरहेका थियौँ, त्यो न्याय अब उज्यालो नेपाल पार्टीले दिनेछ। र अब हजुरहरू हामीहरूलाई विश्वास गर्नुहोस् र हामी जेनजी युवा पुस्ताहरूले उहाँहरूलाई चिनेको जसरी हजुरहरूले अब चिन्नुहोस् र हामीहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुहोस्। जय नेपाल, जय उज्यालो, जय परिवर्तन। Thank you.
क्षेत्र नम्बर 1 ले आयोजना गरेको यो आमसभाको सभाध्यक्षज्यू, उज्यालो नेपाल पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष आदरणीय कुलमान घिसिङज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सुनसरी 1 नम्बर क्षेत्रबाट पाल्नुभएका आदरणीय जनसमुदायहरू र विभिन्न अन्य क्षेत्रबाट पाल्नुभएका प्रतिष्ठित साथीहरू, सबैमा म उज्यालो नेपाल पार्टीको तर्फबाट र मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट यहाँहरूलाई उज्यालो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय उज्यालो। एकपटक जोड साथ भन्नुहोस्, जय उज्यालो। आदरणीय जनसमुदायहरू, यहाँहरू आज यो राष्ट्रको पहरेदार गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। एकपटक स्मरण गरौँ, हामीले यो राष्ट्रको परिवर्तन गर्दाखेरि धेरै ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ। यही धरानको भानुचाोकमा म यही महेन्द्र क्याम्पस पढ्दा र यही तलतिरको इन्जिनियर क्याम्पस पढ्दा यही भानुचाोकमा आएर भाषण गर्थेँ म। त्यतिखेरको मेरो साथीहरू अचम्बर राईदेखि लिएर धेरै साथीहरू हुनुहुन्थ्यो। तर हामीले त्यतिखेर परिवर्तनका लागि मेरो युवा जोस हुँदाखेरि यही क्षेत्रमा मैले भाषण गरेको थिएँ, तर त्यो कुनै पनि काम लाग्ने भाषण भएन। हामीले परिवर्तन खोज्दै गयौँ, त्यो कुनै पनि परिवर्तन भएन। होला एकाध दुई परिवर्तन भयो, तर त्यो जनताको निम्ति परिवर्तन थिएन, भएन। किन भएन? यो देशको युवाहरू त्यो समयदेखि अहिलेसम्म खाडी मुलुकमा दुःख गर्न बाध्य छ। यो देशको सम्पूर्ण पढे लेखेको जनशक्तिहरू महँगो शिक्षा पढ्न विदेशमा बाध्य भएको छ। तर अब हामी परिवर्तनको दिशामा जाँदैछौँ। यहाँहरूले स्मरण गरौँ कि यो देशमा समृद्धि सम्भावना छ, परिवर्तन सम्भावना छ, तर गर्ने मान्छेको खाँचो छ। गर्ने मान्छेले कहिले पनि बुद्धि पुर्याएन। मैले यहाँ सङ्केत आइसकेको छ, धेरै कुराहरू भन्नु थियो, धेरै कुराहरू जेन्टलजीले भनिसक्नु भएको छ र जेनजी नानीले भनिसक्नु भएको छ। र म भन्न चाहन्छु, परिवर्तन सम्भव छ, यही देशमा सम्भव छ। बनाउँदाखेरि यो देश विश्वको नम्बर 1 देश बन्छ बनाउँदाखेरि। र साँच्चै यो देशमा स्रोतै स्रोत छ, स्रोत सबै पत्ता लगाउने भने विश्वको चौथो अर्थतन्त्र धनी देश बन्छ यो देश। तर स्रोत पत्ता लगाउन सक्नुपर्छ। तर योभन्दा अगाडिका नेतृत्वगणहरूले त्यो स्रोत पत्ता लगाउन सक्नु भएन। र हामी अब यही उज्यालो नेपालबाट त्यो स्रोत पत्ता लगाउँदैछौँ, त्यो सम्भावना फैलाउँदैछौँ कि यही देशमा निःशुल्क शिक्षा गर्न सकिन्छ, यही देशमा निःशुल्क चाहिँ विद्युत प्रदान गर्न सकिन्छ, यही देशमा निःशुल्क स्वास्थ्यहरू प्रदान गर्न सकिन्छ। यो सम्भावनै सम्भावना छ। यो सम्भावना र यो भिजन उज्यालो नेपाल पार्टीसँग मात्रै छ कि अहिले गर्छु भनेको 35 देखि 38 वर्ष भइसक्यो पुरानो पार्टीहरूले, उहाँहरूले सम्भावना छ भन्दै जाँदा खै कहाँनिर गर्नुभयो, गर्न सक्नु भएन। र हामी भन्छौँ, हामीले 15 देखि 20 वर्षदेखि 25 वर्षसम्म सरकार चलाउन पायौँ भने यो देश विश्वलाई चिनाउने देश बनाउन चाहन्छौँ। र म धेरै लामो कुराहरू बोल्न चाहन्न यहाँहरूको माझमा, मैले यति नै कुरा गरेँ। त्यसैले यहाँहरू समक्ष के आग्रह गर्न चाहन्छु अन्तिममा भन्दाखेरि, उज्यालो नेपाल पार्टीलाई अत्याधिक बहुमतले विजय गराउनु यही कुराहरू गर्नको निम्ति हो। यहाँहरूलाई स्मरण गराउँ, सम्पूर्ण उज्यालो नेपालका कार्यकर्ता साथीहरू, नेतागण साथीहरूलाई म यही कुरा सम्झाउन चाहन्छु र मैले अन्तमा यही कुरा राख्न चाहेँ कि हामी परिवर्तन सम्भावना छ भनेर चाहिँ यहाँहरूले चाहिँ हरेक मञ्चमा बोल्नुपर्छ कि यही देशमा सम्भावना छ, सबै कुरो सम्भावना छ, स्रोत यी छ भनेर यहाँहरूले सबैजना साथीहरूले भन्न सक्नुपर्छ भन्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ नै अन्त गरेँ। यो समय श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गर्दै म बिदा हुन चाहन्छु। जय उज्यालो नेपाल।